हरेक हप्ता बार्सेलोना खेल्छ, हरेक हप्ता त्यही सेम फुटबल, त्यही सेम हाइलाइन, त्यही डिफेन्स, त्यही अराउको, त्यही इरिक गार्सिया, त्यही सेज्नी र त्यही ह्यान्सी फ्लिकको त्यो हाइलाइन। पाकिसके म, थाकिसके म, केही नयाँ ल्याऊ, केही नयाँ गर। यिनीहरूबाट एउटा काउन्टर एट्याक, एउटा सेट पिसहरू केही डिफेन्ड हुनेवाला छैन। यिनीहरूले काउन्टर एट्याक डिफेन्ड गर्न जान्दैनन्, यिनीहरूबाट हाइलाइन खेलिनेवाला छैन। भयो ह्यान्सी फ्लिक, थाकिसके म, प्लिज मेरो हम्बल हो। न्युट्रल फ्यानहरूलाई इन्जोय, हामी बार्सेलोना फ्यानहरू इन्जोय गर्नै छैन यस्तो भने किन यस्तो गेम खेल्ने? न्युट्रलहरूलाई इन्जोय गराउन खेल्ने हो हामी यो गेम। हामी एटलिस्ट बार्सा फ्यान त खुसी हुनु पर्यो नि हाम्रो टिमको पर्फर्मेन्ससँग यार। एउटा क्लब ब्रुज, ल बायर्न म्युनिक हो, ल 3-3, वाह खुसी हाम्रो टिमलाई बायर्न म्युनिक, न बायर्न म्युनिक, न पिएसजी, न चेल्सी, न रियल म्याड्रिड, क्लब ब्रुज एउटा बेल्जियमको टिम, त्यही पनि त्यो टिमको फ्यानहरूले बार्सेलोना मन पराउनेवाला टिम भनेर मैले देखाएको थिएँ आर्टिकलमा। यस्तो टिमसँग हामीले गोल खाएको खाइ 3-3 को ड्र लिने हो भने के गेम खेल्या हो यस्तो? गेमको सुरुको 10 मिनटमै 2-1-1 गोल हानिसकेका छन् केटाहरूले। क्लब ब्रुजले काउन्टरमा गोल हानिसकेका छ गेम सुरु हुन। अरे म लाइभ स्ट्रिम गर्न रेडी हुँदै थिएँ, गोल खाइसक्यो, गोल खाइसक्यो। के हो यस्तो ल्याक अफ अवेरनेस, के हो यस्तो? अब अराउकोबाट चाहिँ अफसाइड ट्र्याप हुनेवाला छैन, सबैलाई थाहा छ यो। अझ फेरि एउटा मैले गेम सुरु हुनुभन्दा अराउकोलाई डिफेन्समा देख्ने बित्तिकै, अराउको देख्ने बित्तिकै च्याम्पियन्स लिगको बिग नाइटमा त्यहाँ केही मिस्टेक हुनेवाला छ भने, मिस्टेक त होइन, तर अराउकोबाट हाई डिफेन्स लाइनमा डिफेन्डर त्यो लाइनमा त्यसले डिफेन्स गर्नेवाला छैन, सबैलाई थाहा छ। र फर्स्ट गोल सुरुमा फर्स्ट गोल आउँदाखेरि अलिकति मलाई अफसाइड छ कि जस्तो लागेको थियो, तर थिएन केटा हो, बन्द गर यो टक। पहिलो गोल अफसाइड थिएन, अराउको अलिकति लेट थियो जम्पमा, त्यो जम्पमा अराउको अलिकति लेट थियो। अनि सुरुको गोल ट्रिसोल्डी भन्नेले हान्छ। अनि त्यसपछि त फेरि बार्साले फर्काइहाल्छ गोल, फर्मिन लोपेजको राम्रो प्लेमा गोल आउँछ। अनि त्यसपछि बार्साले अर्को गोल फर्काइहाल्छ, एक गोल फर्काइहाल्छ। अनि फर्मिन लोपेजको त्यो लभली एसिस्ट अनि लभली गोल निकाले हो, दामी क्रस उताबाट पछाडिबाट अराउको दामी लाइन ब्रेकिङ पास अनि दामी फर्मिन लोपेजले क्रस हाल्छ र फेरान टोरेसले गोल हान्छ। पहिलो गोल आयो। ल पहिलो गोल त केटाहरूले अलिकति डिफेन्सको मिस्टेकमा दिएको हो भनेर खुसी भएको थिएँ, एकछिन खुसी हुन नपाउँदै दोस्रो गोल हानिसक्छ 17 मिनटमा। बलहरू केटाहरूले काउन्टर त यिनीहरूले रोक्नै सक्दैन, डिफेन्स यिनीहरूबाट हुँदै हुँदैन। लमिन यामालको त्यो कर्नर, त्यो वाइयात कर्नर, एउटा कर्नर राम्रोसँग कटाउन सक्दैन। अनि तिनीहरूले मिडफिल्डमा त बल तिनीहरूसँग त भएकै छैन, मिडफिल्डमा तिनीहरूसँग बल कन्ट्रोलै भएको छैन। बिचरा कसाडो यार, कसाडो के भयो, कसाडोलाई केही नपुग्या हो भने दिउँ त यार। फ्रेङ्की डियोङ बिचरा पेड्री, अब म फ्रेङ्की डियोङको गेम त्यति राम्रो थिएन जस्तो पेड्रीसँग खेल्छ, तर पेड्री पिचमा नहुँदा फ्रेङ्की डियोङ यार he was everywhere यार। म फ्रेङ्की डियोङले नराम्रो खेल्यो भन्न चाहन्न, Frenkie de Jong was everywhere. Frenkie डियोङले नराम्रो खेल्यो भने म आफैलाई पाप लाग्छ क्या। Frenkie de Jong was everywhere, he was looking good यार। पेड्री नभएर पनि he was trying something, बिचरा he was looking calm and compose. अगाडि आएछ पछाडि आएछ, के गरोस् त्यहाँ भन्दा के, डिफेन्स नै यस्तो छ, के गरोस्। कसाडो लिङ्कअप हुनै सक्दैन, कसाडोको मिस्टेकले गर्दाखेरि फ्रेङ्की डियोङ एक्सपोज हुँदैछ भने फ्रेङ्की डियोङको त्यो मिस्टेक हो त होइन जस्तो लाग्छ मलाई त, होइन। अनि दोस्रो गोलको कुरा गर्दाखेरि दोस्रो गोल आउँछ लमिन यामालको त्यो कर्नरको राम्रोसँग कर्नर नहुँदाखेरि त्यही काउन्टर एट्याकमा गएर हानिदिन्छ त्यो कार्लोस फोर्बेस पोर्चुगिज प्लेयरले। अब सेज्नीले त सेभ गरेन, एउटा सेभ गर्यो, सेज्नीले अलिकति बचाउला भनेको कति आश गर्नु सेज्नीको। हाम्रो डिफेन्सै यस्तो छ, के गर्नु, केटाहरू छोडिदिन्छ नि। कर्नरमा एउटा केटा छ बाल्दे, बाल्दे मात्र पछाडि बसेको छ, अरू कोही पनि छैन, कोही पनि छैन, एकजना मात्र छ पछाडि, nobody behind to defend that Carlos Forbes. हाम्रो डिफेन्स यार, हाम्रो डिफेन्स। अनि त्यसपछि गेम चल्दै गयो, केटाहरूले कति मिस गरे, फर्मिन लोपेजले मिस गर्यो, लमिन यामालले ओपन 1v1 chance miss गर्यो। केटाहरूले पोस्टमा हाने चाहिँ यति धेरै सटहरू पोस्टमा गएर, तिनवटा सटहरू पोस्टमा गएर लाग्यो क्या। एउटा कुन्डेको लाग्यो, कुन्डेको त्यो ब्याङ्गर सट हानेको थियो, गएर लाग्यो पोस्टमा। अनि उताबाट फर्मिन लोपेजले हानेको थियो, फर्मिन लोपेजको पनि गएर लाग्यो पोस्टमा। अनि त्यसपछि अर्को हानेको थियो इरिक गार्सियाले हानेको थियो, ब्याङ्गर मिडफिल्डबाट हानेको थियो, त्यो पनि गयो लाग्यो पोस्टमा। अनलकी हुनु त हाम्रै खप्परमा लेखेर आउनु। हिजो रियल म्याड्रिडको गेम हेऱ्यो, कोर्टुवाले उहाँ त्यो अक्टोपस बनिरहेछ, सेभ हानिरहेछ जस्तो पनि हाम्रो किपरले सेभ पनि हान्दैन, हाम्रो अट्याकरहरूले गोल पनि हान्दैन, पोस्टमा हानिरहेछ। यिनीहरूले क्रस बार च्यालेन्ज खेल्दैछन्, यिनीहरूले क्रस बार च्यालेन्ज।
गेमको कुरा गर्ने हो भने अनि त्यसपछि सेकेन्ड गोल चाहिँ लमिन यामालले हान्यो। सेकेन्ड लमिन यामालको गेम वाज गुड यार। लमिन यामालले दोस्रो तेस्रो गोल दुईटा गोल बनायो, एउटा गोल ओन गोलमा आए पनि केटोले he was looking good. निकी निकोलले के गरेको थियो कुन्नी हाम्रो केटा, हेर त ब्याक आयो नि एटलिस्ट लमिन यामाल। लमिन यामाल थ्याङ्कफुल, यदि गेम ड्र भयो भने तेरो कारणले भएको, बिचरा he did everything. मैले यति ट्रोल गर्छु लमिन यामालको, I apologise क्या। अनि I also जब राम्रो खेल्छ नि I praise him because he deserve it क्या, because he deserve it. बिचरा म अलिकति तारिफ गर्दै थिएँ लमिन यामालको, 5 मिनट राम्रो बोल्न दिँदैनन् क्या हाम्रो डिफेन्सरले, 5 मिनट राम्रो बोल्न दिँदैनन् हाम्रो डिफेन्सरले। यस्तो छन् मुलाहरू, यस्तो भएपछि पनि हाम्रो डिफेन्स काम लाग्छ त यार। 5 मिनट बोल्न दिँदैनन्, गोल खाइसकेछ, 3-2 बनाइसकेछ, फेरि हान्दैछ फर्स्टले। अनि मैले एउटा कुरा नभनेको, बार्साले गोल हान्ने बित्तिकै इक्वलाइज कि अलिकति अहेड होइन, अनि लिड लिने बित्तिकै यिनीहरूले टेम्पो कन्ट्रोल गर्न किन नसक्या हो? पेड्री नभएर हो कि के हो? गोल हानिसकेपछि त अलिकति डोमिनेट गर्नु, मिडफिल्ड डोमिनेट गर्नु, प्रेस गर्नु, बल गोल हान्यौँ हामीले, इक्वलाइज गऱ्यौँ, अब त अफसाइड ट्र्याप आउनुपर्छ, ल तिनीहरूलाई चान्स दिने, तिनीहरूलाई बल दिने। बल पाउने बित्तिकै बल लुज गरेको छ, बल यति लुज गरेको छ। अनि ऱ्यासफोर्डको गेम त वाहियात, सबैभन्दा धेरै बल लुज गर्ने सायद ऱ्यासफोर्ड नै थियो होला। अनि फेरान टोरेसले एक गोल हान्यो यताउति। तर केटा हो, I am so disappointed by Barca, I am not very happy. यस्तो गेम हो भने केही हुनेवाला छैन। अरूको कसलाई बिर्सेँ म, लोपेजको गेम वाज गुड, दुईवटा एसिस्ट दियो, accurate passer. Balde was looking so nice. हामी मेन फर्स्ट हाफ हाम्रो धेरै एट्याक चाहिँ हाम्रो लेफ्ट फ्ल्याङ्कबाट भयो। लेफ्ट फ्ल्याङ्कबाट हुँदाखेरि चाहिँ अलिकति थ्रेटहरू भइरहेको थियो, तर ऱ्यासफोर्डको सर्टहरू राम्रो राम्रो आउन सकेन क्या। ऱ्यासफोर्डले स्पेस नबनाइकन सर्टहरू लिँदाखेरि मेरो पारो तातिरहेको थियो क्या। अनि बाल्देलाई यति धेरै फ्रिडम, बाल्दे इनसाइड इन्भर्ट गरेर छ, आउटसाइड गर्छ, अनि त्यसपछि ओभरल्याप अन्डरल्याप के के हुन्छ सब ल्याप गरेर भ्यायो क्या बाल्देले। बिचरा बाल्देको गेम पनि राम्रो थियो, बाल्दे इन्जरी भएर आएछ, Balde we need Balde left back. Balde यस्तै खेल्यो भने बाल्देले धेरै चान्सेसहरू क्रिएट गर्नेवाला छ। बाल्दे यदि बार्सासँग एउटा राम्रो नम्बर 9 कि लेभेन्डोस्की मात्र अलिकति फर्ममा आयो भने Balde could help this team a bit more के। बाल्देको गेम त्यति नराम्रो थिएन हो, चान्सेसहरू क्रिएट गरेन सुरुमा, मोस्ट चान्सेस क्रिएटेड सायद बाल्दे नै होला, सुरुमा धेरै चान्सेसहरू गरेर पछि सेकेन्ड हाफमा त्यति धेरै भएन, तर Balde was exceptional on the first half. अनि लास्टमा त्यो एउटा कन्ट्रोभर्सी, लास्टमा एउटा कन्ट्रोभर्सी, लास्टको त्यो कन्ट्रोभर्सी अब केटाहरूले रबरी भन्ला के भन्ला केटाहरूले, तर केटा हो अब यस्तै हो, एभ्री गेम एभ्री कन्ट्रोभर्सी यस्तै हुन्छ। लास्टमा सेज्नीले बल तानेको थियो होइन, तर भिएआरमा जाँदा सुरुमा पेनल्टी दियो, तर भिएआरमा गएर हेर्दाखेरि अलिकति थोरै टच त्यो हाम्रो हेन्सी बोय त्यो को थियो या त्यो त्यसको टच देखियो, त्यही भएर गोल रुल आउट भयो। अनि एउटा कुरा मलाई पारो तातेको थियो, मलाई त्यो जब एरिक गार्सियाको नाकबाट खुन आउने बित्तिकै बाहिर गएको छ नि, 11वटा प्लेयरलाई त डिफेन्ड गर्न सकेको छैन, 10वटा प्लेयरले भुत्रो डिफेन्ड गर्छ भनेर म आफै भनिरहेको थिएँ स्ट्रिममा होइन। एरिक गार्सिया बाहिर गएको 1 मिनटभित्र गोल हानिदियो क्या, यति रिस उठेको थियो मलाई हेन्सी। अरे बाहिर गएछ, छिरा न कुबार्सी, छिरा, हामीसँग प्लेयर नभएको होइन, छिरा न कुबार्सी, 5 मिनट छ यार, एटलिस्ट 3-3 त राख, 4-3 हार्ने हो भने गेम यार। अनि धन्न बच्यो, धन्न फल रहेछ र बच्यो, नत्र पारो सन्क्याएको थियो मेरो हेन्सी फ्लिकसँग। ल केटा त्यही हो, अब के गर्ने के भन्ने यार, जनवरी ट्रान्सफर विन्डोमा के साइन गर्ने, स्ट्राइकर डिफेन्सलाई भन त केटा हो, के चाहिएको छ तिमीहरूलाई? मलाई त केही चाहिएन, म त हात उठाएर म त गिभअप गरौँ कि के गरौँ भइसक्यो मेरो पारो त। तर गिभअप गर्नु हुँदैन, गिभअप गर्नु हुँदैन, I will say that give up गर्नु हुँदैन केटा। We will try our best until the end. Visca Barca. See you in another one.